नमस्कार दर्शकबिन, हाम्रो च्यानल नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल खबरमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको महत्त्वपूर्ण समाचारहरूतर्फ। पहिलो खबर रहेको छ, पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 20,105 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 8,980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 19,357 जनाको आरटीपीसीआर परीक्षण गर्दा 8,591 जना र 748 जनाको एन्टिजेन परीक्षण गर्दा 389 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाबाट मात्रै 2,328 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ जिल्लाका 1,811 जना, भक्तपुर जिल्लाका 179 जना र ललितपुर जिल्लाका 338 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,05,643 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 8,848 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 3,80,684 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 129 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 6,153 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबर रहेको छ, एसईई र कक्षा 12 को परीक्षा स्थगित भएसँगै विद्यार्थीहरूमा अन्यलता थपिएको छ। बोर्ड सकिएको छैन, यस्तो विषम परिस्थितिमा कसरी परीक्षा दिने, परीक्षा भए पनि कसरी हुन्छ, कहिलेबाट हुन्छ भन्ने अन्यलता थपिएको विद्यार्थीहरू बताउँछन्। राष्ट्रिय परीक्षा बोर्डका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको संयोजकत्वको कार्यदलले समयमै परीक्षा गराउन भर्चुअल छलफल चलाएको छ। कक्षा 10 को पुरानै शैलीमा गत वर्ष जस्तै मूल्याङ्कन गर्ने विषयमा छलफलमा उठेको थियो, तर यसपटक कक्षा 8 र 9 लाई पनि मूल्याङ्कनको आधार बनाउने र 10 को पढाइ न्यूनतम सिकाइ पुगेको अवस्थामा पढाउने शिक्षकले नै मूल्याङ्कन गरेर प्रमाणपत्र दिने बारेमा छलफल भएको बुझिएको छ। कक्षा 12 को हकमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा हतार नगरी परीक्षा लिने र साउनको क्यालेन्डर बनाउने विषयमा पनि छलफल भएको समेत जानकारी प्राप्त भएको छ। त्यसैगरी अर्को खबर रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटन गरेसँगै आगामी कार्तिक 26 र मङ्सिर 3 गते गरी दुई चरणमा निर्वाचनको घोषणा गर्नुभएको छ। शुक्रबार अबेर बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा भङ्ग गरी मध्यमती निर्वाचनको मिति घोषणा सिफारिस गरेको थियो। रातारात विघटन भएसँगै अब आउने कार्तिक 26 र मङ्सिर 3 गते दुई चरणमा निर्वाचन हुने भएको छ। त्यसैगरी अर्को खबर रहेको छ, निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नदिई वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउने गरी सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 को दफा 21 को पदवा 2 को गमा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक दुई पाङ्ग्रे सवारी साधन चलाए 2000 र अन्य सवारी साधन भए 5000 रुपैयाँ जरिवाना हुनेछ। सुरक्षाकर्मीले ती सवारी साधनलाई निषेध समय नियन्त्रणमा लिन सक्ने पनि भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपैयाँ जरिवाना तिराउन सक्ने पनि व्यवस्था गरिएको छ। मानिसको आवत जावतमा रोक लगाइएको अवस्थामा उल्लङ्घन गर्नेलाई भने 200 रुपैयाँ तिराउन सक्ने भनिएको छ। हालै सर्वोच्च अदालतले निषेधाज्ञा उल्लङ्घन गर्नेलाई जरिवाना र होल्ड नगराउन आदेश दिएको थियो। अदालतले त्यस सम्बन्धी कानुन नभएको भन्दै कारबाही गर्न रोक लगाएको थियो। अब बिना काम दुई पाङ्ग्रे सवारी साधन चलाए 2000 रुपैयाँ जरिवाना र अन्य सवारी साधनलाई 5000 रुपैयाँ जरिवाना लिन सक्ने अध्यादेश जारी भएको छ।
त्यसैगरी अर्को खबर रहेको छ, तनहुँको प्यास नगरपालिकाले कोरोनाबाट मृत्यु हुने विपन्न परिवारलाई रु 10,000 उपलब्ध गराउने निर्णय गरेको छ। कार्यपालिका बैठकले कोरोना संक्रमणबाट मृत्यु हुने विपन्न परिवारलाई शववाहन र काजक्रिया खर्च बापत जनही रु 10,000 उपलब्ध गराउने निर्णय गरेको हो। सम्बन्धित वडाको सिफारिसमा मृत्यु भएकाले परिवारलाई राहत दिने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै कोभिड-19 संक्रमित भई उपचाररत विपन्न एवं मजदुर परिवारलाई रु 5,000 एवं उपचार सुविधा उपलब्ध गराउने निर्णय भएको श्रेष्ठले बताएका छन्। कोरोनाबाट मृत्यु हुने परिवारलाई 10,000 उपलब्ध गराइने भएको छ। त्यसैगरी अर्को खबर रहेको छ, अमेरिकाले नेपाललाई कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि आपतकालीन सहयोग स्वरूप पहिलो लटको स्वास्थ्य सामग्री शनिबार काठमाडौँ ल्याइ पुर्याएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकाले नेपाललाई पठाएको स्वास्थ्य सामग्रीका 3 कार्गो विमान शनिबार आइपुगेको हो। अमेरिकी सहयोग नियोग USAID र नेपालका लागि अमेरिकी राजदूतावासका पदाधिकारीहरूले उक्त सामग्रीहरू स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले हस्तान्तरण गरे। विमानमा सर्जिकल मास्क, फेस सिल्ड र ग्लोभ्स रहेका छन्। यस्तै अहिलेको स्वास्थ्य सामग्री सहयोग यसअघि USAIDले गरेको 100 भेन्टिलेटर सहित अन्य सामग्रीहरू दिएकोमा थप सहयोग हो। परराष्ट्र मन्त्रालयका अनुसार USAIDले आइतबार स्वास्थ्य मन्त्रालयलाई 1000 अक्सिजन सिलिन्डर हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसैगरी अर्को खबर रहेको छ, कोरोना संक्रमण र मृत्युदर बढेको भन्दै सिन्धुलीमा 10 दिन निषेधाज्ञा थपिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को बैठकले कोरोना संक्रमण बढ्दै गएकाले जिल्लाभर लागू हुने गरी निषेधाज्ञाको समय 10 दिन लम्ब्याएर जेठ 18 गते मध्यरातिसम्म पुर्याएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले बताए। जिल्लामा यसअघि जारी भएको 7 दिन र 10 दिन लामो निषेधाज्ञा शनिबार मध्यरातिबाट सकिँदैछ। भयावह अवस्था नआओस् भनेर थप कडाई गर्न लागेका छौँ, उनले भने। यो जिल्ला र राष्ट्रवासीकै लागि हो भनेर नियम पालना गर्नुपर्छ। बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गमा सवारी साधनहरूमा चेकिङ बढाइने समेत प्रजिया नेउपानेले बताए। बैठकले कोरोना संक्रमित भई मृत्यु भएकाको शव व्यवस्थापन नेपाली सेनाले गर्नुपर्ने भएकाले सेनालाई आवतजावत गर्न सबै कार्यालयले सवारी उपलब्ध गराउन निर्देशन समेत दिएको छ। कार्यालयले पठाएका सवारी साधन DCCMCमा राख्ने र आवश्यक परेको बेला प्रयोग गर्नुपर्ने भएकाले पालो पालो सवारी सबै कार्यालयले उपलब्ध गराउनु पर्नेछ। त्यसैगरी अर्को खबर रहेको छ, बुटवल स्थित कोरोना विशेष अस्पतालमा शनिबार थप 4 संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 महिला र 2 पुरुष रहेका छन्। गत वैशाख 27 गते अस्पतालमा भर्ना भएका रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 का 71 वर्षीय पुरुष, गुल्मीको दरबार गाउँपालिका 5 का 42 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताए। त्यस्तै जेठ 2 गते भर्ना भएकी रूपन्देहीको बुटवल 11 की 61 वर्षीय महिला र शनिबार भर्ना भएकी सियारी गाउँपालिका 5 की 56 वर्षीय महिलाको 5:45 बजे मृत्यु भएको उनले बताए। उनीहरू चारैजना आइसियुमा उपचाररत थिए।